अब आज हाम्रो 3 दिने अचार तालिमको समापनमा छौँ हामी। यो अचारका डिब्बाहरू यहाँ यत्रतत्र छरिएका छन् र यति मिहिनेत गरेर दिदीबहिनीहरूले यो अचार निर्माण गर्नुभएको छ। हेर्दै खाउँ खाउँ लाग्नेछ। म चाहिँ अलिक पिरो नखाने मान्छे भएकाले खुर्सानी देखेर डराइराखेको छु। यद्यपि केही छैन, अचारमा चस्सचुस्स पिरो हुनुपर्छ। अब यो आर्थिक सहयोग चाहिँ काठमाडौँ महानगरपालिका 16ले गरेको हुनाले 16 नम्बर वडा कार्यालयलाई पनि हामी धन्यवाद दिनुपर्ने हुन्छ। धन्यवाद छ। यसै गरी यो कार्यक्रम यहाँ गर्नुपर्छ भनेर ल्याउने ईरामय संस्थाकी अध्यक्ष हुनुहुन्छ मैया गिरी, उहाँलाई हार्दिक सम्मान छ। यसै गरी यहाँ तालिमहरू ल्याउनु होला। यसै गरी यसु गिरीले यो आज सबै दिदीबहिनीहरूलाई सिकाउनु भएको छ। सबै दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद छ। अब मुख्य कुरो चाहिँ के हुन्छ भने हामीले सिकेको सिपलाई चाहिँ युटिलाइज गर्नुपर्छ। हामी छोरी मान्छेहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा हो। तपाईँहरूले भन्दा मैले सिकेँ 2 दिनमा। म पनि अब चाहिँ अचार बनाउन जान्ने भइसकेको छु। म पनि बनाउँछु अचार, तपाईँहरू सबैले बनाउनु, किनभने रिजालको अचार भन्ने एउटा फेमस छ। त्यसै गरी धेरैवटा अचार कम्पनीहरू छन्। उनीहरू अचार कम्पनी बनाएरै धेरैजनालाई रोजगारी दिएर बाँच्न सफल भएका छन्। यो तपाईँहरूको निम्ति उहाँहरूको नारा जस्तै बत्ती मुनिको अँध्यारोलाई उज्यालो पारौँ भने जस्तै गरी हामी सबैले चाहिँ एकजुट भएर अगाडि बढ्न अपरिहार्य छ। र यो सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्छु। तपाईँहरूको सिप एकदम जागोस्। तपाईँहरूले सिपले अरू केही गर्न सक्नु भएन, घरमा त मिठो पकाएर खुवाउनुहोस् होइन। चट्ट श्रीमानज्यूले पनि चटक्क आहा कति राम्रो तालिम लिएर आइसकेपछि भन्नुहोस्। अब यो तालिमको उपलब्धि अवधिको विषयमा हामीलाई प्रशिक्षण गर्ने यसु गिरीले कतिको अप्ठ्यारो भयो, गाह्रो भयो, के भयो, अब पहिलोचोटि समुदायमा विशेष गरी कलाकारहरूलाई उहाँले सिकाइरहनु भएको छ अचार बनाउने तालिम, कस्तो अनुभूति भयो, अनुभव भयो, यसको बारेमा बताइदिन म यो प्रशिक्षक यसु गिरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार, म ईरामयब जनकल्याण समाजबाट प्रशिक्षकको रूपमा सुख शान्ति मिडियाको हलमा आज 3 दिने अचार तालिम प्रशिक्षण गराएर आज अन्तिम दिन समापन हुँदैछ। हाम्रो यस अचार तालिम कार्यक्रम चाहिँ 16 नम्बर वडा काठमाडौँ महानगरपालिका 16 नम्बर वडाबाट आर्थिक सहयोगमा ईरामयब जनकल्याण समाजले आयोजना गरेको हो। कार्यक्रममा दिदीबहिनीहरू सहभागी हुनुभयो र दाजुभाइहरू पनि केही समयमा आफूले सिक्ने चासो दिनुभयो र कार्यक्रममा सहभागी देखिनुभयो, त्यसको लागि धन्यवाद छ। कार्यक्रम यो महिलाहरूले नै गर्ने, घरभित्रै बसेर गर्ने भएर त्यति जटिल कार्यक्रम त होइन, यो सहजै रूपमा सिक्न सक्नुहुने हो। तैपनि हामीले के मसला हाल्ने, के के सामान हाल्ने, सधैँ हामी सुकाएर मात्र बनाउँथ्यौँ भने अहिले चाहिँ हामीले ताजा नसुकाइकन बनाउने अचार चाहिँ हामीले सिकाएका छौँ। जुन अचार चाहिँ यो बर्खायाममा पनि तयारी गर्न सकिने खालको अचार हो। अब यो अचार सिकेर दिदीबहिनीहरूले कतिको उपलब्धि गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी हुन्छ। यसको लागि धन्यवाद।
अब हाम्रो अध्यक्षज्यूले आफ्नो संस्था, यो संस्थाको उद्देश्य र यस्ता तालिमहरू कहाँ कसरी गरिरहनु भएको छ, कतिवटा तालिम सञ्चालन गरिसक्नुभयो, यसको विषयमा चाहिँ अध्यक्षज्यूको कुरा सुनौँ एकचोटि।
धन्यवाद भाइ, सुख शान्ति मिडियाको प्रमुख दामोदर ढकालज्यूलाई। हामीलाई सर्वप्रथम त यस 16 नम्बर वडाको सहकार्यतामा रहेको अचार तालिममा हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू जुटाएर कार्यक्रममा सहभागी गराइदिनु भएकोमा धन्यवाद। हामीले अचार तालिम नुवाकोट, धादिङ, गोर्खा, भक्तपुर, काठमाडौँ हामीले अनि भक्तपुरको ताथली हामी लगभग 7-8 ठाउँमा अचार तालिम दिइसक्यौँ। उहाँहरूलाई हामीले स्वरोजगार बनाउन खोजेका छौँ, तर स्वरोजगार बन्न तालिम अवधिभित्र मात्रै बन्नुहुन्छ, त्यसपछि उहाँहरू फेरि उम्सिनुहुन्छ। तर हामीले यो सुख शान्ति मिडियामा चाहिँ छोटो समयमा 3 दिन मात्र तालिम दिने क्रममा हाम्रा दिदीबहिनीहरू सबै कलाकार, गायक, कवि सबै क्षेत्रमा सहभागिता हुनुहुन्छ। उहाँहरू चाहिँ हामी सिप सिकेर बजार व्यवस्थापनमा पनि जाने प्रतिबद्धता दिनुभएको छ। धेरै खुसी लागेको छ। हाम्रो दिपक भाइ दामोदर ढकालज्यूले उपलब्ध गराउनु भएको, दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिनुभएकोमा, दिनलाई सहयोग गर्नुभएकोमा यस हल सुख शान्ति मिडियाको हल उपलब्ध गराई दिदीबहिनीको साथ सहयोग पाएको हामी खुसी छौँ। धन्यवाद, त्यही भन्न चाहन्छु।
ल, धेरै धन्यवाद छ। अब दिदीबहिनीहरूले यो 3 दिन सिकेको ज्ञान सिप दिदीबहिनीहरूले क्रमशः भन्दै जानुहोस्, कस्तो लाग्यो त, कस्तो अनुभूति हो?
नमस्कार, मेरो नाम कल्पना खनाल हो। म चाहिँ पेसाले शिक्षिका हुँ। आज मैले यहाँ अचार तालिम भइरहेको छ भन्ने कृष्ण बहिनीले भनेर थाहा पाएर आएको हुँ। तर हेर्दा मात्रै पनि यो तालिम दिदीबहिनीहरूले त्यो बनाएको अचार हेर्दा मात्रै पनि मेरो मनै हर्र रमाइलो, अब खाउँ खाउँ जस्तो लाग्ने, त्यस्तो फ्रेस ताजा होइन, त्यस्तो अचार देखेर सबैलाई किन्न प्रेरणा मिल्ने जस्तो दृश्य देखेँ। मलाई एकदम रमाइलो लाग्यो। सबै मिलेर यो तालिम पनि दिनुभएको अनि तालिममा सहभागी हुनुभएको सबैजनाप्रति म धन्यवाद दिन चाहन्छु र आजलाई म यति नै भन्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम कमला सिंहखडा हो। म के अरे राष्ट्रिय भजन समूहको चाहिँ म केन्द्रीय सदस्य पनि छु। त्यस कारणले म काठमाडौँ महानगरको पनि सदस्य छु। अनि यो तारकेश्वर 5 वडा नम्बर 5 गुप्तेश्वर मा के अरे गुप्तेश्वर धामको पनि म सदस्य छु। त्यस कारण पहिला पनि गर्न त गरेको थिएँ मैले, यो तालिम नगरे त होइन, अब त्यस्तै घरमै यतिकै सीमित भयो। अहिले पनि 3 दिनको तालिम यहाँ सुख शान्ति मिडिया हलमा दामोदर भाइलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ उपलब्ध गराइदिनु भयो, उहाँ अध्यक्ष म्यामले ल्याइदिनु भयो, हाम्रो दिदीबहिनी उहाँ म्यामले सिकाउनु भयो, हामीले सिकेका छौँ। सबैजना दिदीबहिनीहरू मिलेर यो आजलाई सिक्यौँ, यहीँ यतिकै सीमित नगरौँ, सबैजनाले आफ्नो घर खर्च अथवा कुनै केही टारौँ। हस्, नमस्कार, धन्यवाद।
बोल्नु बोल्नु, अरूले पनि बोल्नु।
ए बोल्नु मोटी दिदी, अचार बनाएर त्यत्रो बस्ने मान्छे।
ल हजुर बोल्नु त।
मलाई भने म मोटो ल ठिक छ, मै
लुगाले यत्रो खाए पखेटा दिँदा
ल ल ल
नमस्कार, म गङ्गा सुनुवार।
हो।
म सुनुवार भएको हुनाले मेरो कल्चर म कहिले छोड्दिनँ। म मेरो घर सिन्धुली हल्का बसोबास काठमाडौँ टेकु र सुख शान्ति मिडियामा चाहिँ नि हाम्रो यसो मिसले हिजो अचार तालिम दिनुभएको रहेछ अस्तिको दिनदेखि। त्यही भएर हिजो र आज म पनि आएँ यस ठाउँमा। यस ठाउँमा म बोलाउने हो भने चाहिँ उहाँ दामोदर ढकाल हुनुहुन्छ। अनि यो सुख शान्ति मिडियामा आएर चाहिँ अब मैले अचार बनाएँ, देखेँ, हेरेँ, सबै मैले जानेँ। अब म पनि 10-12 जना महिला दिदी पनि जम्मा पाएर घरको कौसीमा बसेर चाहिँ अचार बनाएको छ। अब म पनि व्यापारको सुरु गर्छु है त। धन्यवाद, आफ्नो आफूलाई धन्यवाद पनि। नमस्कार।
हो, यसरी हो नि त बोल्ने।
ल
नमस्ते, म कृष्ण कटवाल, हाल पार्क बजारमा बस्छु। हाम्रो यो संस्थाको अध्यक्ष यसो मैया गिरी र यसो सिसले गर्दाखेरि आज यहाँसम्म आइपुग्न सफल भएका छौँ। सबैजनाले अचारको तालिम लिन सफल हुनुभएको छ होइन। यसै गरी सबैजनाले अचारको तालिम लिएर व्यवसाय गरौँ भनाइराख्दछु। धन्यवाद।
अब दिदीहरू
नमस्ते, म अमृता कौशल, मेरो घर चाहिँ कपन हो। अनि यहाँ आज सुख शान्तिमा आज 3 दिने तालिम छ। आजबाट लास्ट दिन हो। अनि यहाँ यसु मिसले आज तालिम दिनुभएको हो, हामीलाई 3 दिन भयो। दामोदर सरले यहाँ हाम्रो सुख शान्ति मिडियाको यहाँ बोलाएर आज हामीले सिद्धिएको लास्ट दिन हो। यति नै भन्न चाहन्छु।
अब म भन्नु पर्यो।
नमस्ते, मेरो नाम चाहिँ जमुना गौतम हो। म पनि पुतली सडकदेखि आएको छु। आज चाहिँ बहुत रमाइलो लागेको छ। हाम्रो मैया गिरी मिसलाई र हाम्रो यसु मिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। महिलालाई अगाडि सर्नको लागि अचार तालिम दिएर एकदमै राम्रो गर्नुभएको छ। यहाँ सिकेर मात्र हुँदैन, घरमा पनि यसलाई अगाडि बढाउने वातावरण निकाल्नु होला हजुरहरूले पनि, मै पनि गर्छु भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्कार, म पार्वती घिमिरे पौडेल, नुवाकोट, अहिले काठमाडौँबाट। अचार बोक्रा छिलेर मरमसला मोलेर राखौँ। अब मैले है यो
बोलेर
राख्नु अब बट्टामा थुनेर।
नमस्कार, म पार्वती घिमिरे पौडेल। आज हामीहरूले तालिम दिएका 3 दिन भयो।
जान्न त हामीले पहिल्यैदेखि पनि अचारहरू त खाइराखेको थियो, तर यो यसरी बनाउन पर्छ भन्ने प्रवृत्ति चाहिँ हामीलाई अझै पनि राम्रो ज्ञानहरू थिएन र आज हामीलाई यो ज्ञानमा आफ्नो आत्मनिर्भर भएर कसैसँग 2 रुपियाँ मागेर आफ्नो जीविका चलाउने, आफ्नो चुरा धागोलाई हामी धेरै दिदीबहिनी सधैँभरि अरूको हात अरूसँगै मागेर हात फैलाइरहनु पर्ने थियौँ। तर यो चाहिँ सानो आफ्नै घरमा बोट बारीमा रोपेका कुराहरू, लसुन अदुवा कागती फलेकाहरू, यिनीहरूले पनि हामीहरूको चाहिँ कोही त खाँदो खायो, नखाँदो त खेर फाल्नु नै पर्थ्यो। बजारमा बिक्री गर्नलाई पनि त टाढा थियो, हामीले त्यति बेला गर्न सकिरहेका थिएनौँ। 2 रुपियाँको टिका लाउनलाई पनि एकदम गाह्रो थियो। यो यस्तो पहिल्यै थाहा भएको भए त त्यति दुःख हुने थिएन हाम्रा दिदीबहिनीहरूलाई। र आज हामीले सानोतिनो कुनै केही कामहरू त गरि नै राखेका छौँ, तैपनि अब त्यसमा त अब उमेर घट्दै गयो, अब हामीले त जागिरको सिलसिला त नपाउने नै भइसक्यौँ। जागिर खोज्दा त अब घरमा बसेर यसो बजारमा गएर 2-4 किलो मुला किनेर लिएर आएर 100 रुपियाँको मुला किनेर ल्याएर 500 रुपियाँ चाहिँ पक्का पनि त्यो 100 रुपियाँ चाहिँ बुढोकै खल्तीबाट चोर्नुपर्छ, आफूले त कहाँबाट पाउनु। र 500 रुपियाँ चाहिँ आफ्नो पकेटमा हाल्न सक्ने क्षमता चाहिँ हामीलाई यो अचारको तालिमबाट भएको छ। हो, यो अचारको तालिम दिनलाई हाम्रो यसो गिरी अनि त्यहाँबाट हाम्रो यहाँ नाम जानेन 3जना म्यामहरू हुनुहुन्छ र हामी यति दिदीबहिनीहरूलाई आज अचार बनाएर पनि 2-4 रुपियाँ चाहिँ अरूसँग माग्नु पर्दैन है कुनै ठाउँमा जानलाई भनेर चाहिँ उहाँहरूले हामीलाई यो प्राप्त गरिदिनु भयो, सुनौलो अवसर प्राप्त गरिदिनु भयो। र हाम्रो यो हामीलाई यहाँ बस्ने व्यवस्था र हामीहरूलाई चाहिँ सबैलाई दिदीबहिनी यहाँ आउनु होला यस्तो छ भनेर दामोदर ढकाल दिपकले यहाँ सबैलाई जम्मा गरेर हामी दिदीबहिनी आफ्नै एउटै दिदीबहिनी हो, केही गरेर खानुहोस् है तपाईँहरू पनि भनेर जम्मा गरिदिनु भयो र हामीले आज यो अवसर पाएकोमा हृदयदेखि नै यो संस्था र सुख शान्ति मिडिया हल दामोदर भाइ ढकाल र यसो गिरीलाई हृदयदेखि नै हार्दिक धन्यवाद।
बोल्नु है, बोल्नु है,
नमस्ते नमस्ते, म सुनिता बुढाथोकी, नुवाकोट जिल्ला घर चाहिँ है। आज अचारको तालिम लियो, खुसी लाग्यो। म लोकदोहोरी गायिका, काठमाडौँ जिल्लाको आजीवन सदस्य पनि छु। सबैले चिन्नुहुन्छ, नाम तोक्न नि पर्दैन। आज यसु मिसले अचारको तालिम दिनुभयो हामीलाई 3 दिनसम्म। तर मैले यस अचारमा चाहिँ के हाल्नु कसरी हाल्नुपर्छ भन्ने कुरो चाहिँ सबै थाहा थियो मलाई। एउटा कुरो चाहिँ थाहा थिएन कि म चाहिँ सधैँ तेल तताएर हाल्थेँ। आज यहाँ चाहिँ काँचो तेलमा एकदम अचार राम्रो हुन्छ भनेर त्यो चाहिँ सुन्न पाइएकोमा चाहिँ एकदम खुसी लाग्यो। अनि हाम्रो दामोदर भाइलाई, भाइ नै भन्छु, सर भन्दिनँ, किनभने भाइ नै हो ऊ, हाम्रो प्यारो भाइ हो। उसैले हो हामीलाई यो सबै सिकाएको, गाउनलाई, नाच्नलाई, मादल बजाउनलाई, साहित्यकारमा के गर्नुपर्छ, लोकदोरीमा के गर्नुपर्छ, तिमीहरू कुन ठाउँमा जानुपर्छ, ल हिँडिहाल है अगाडि लागेर भनेर बाख्रालाई जसरी हामी अगाडि ऊ पछाडि भएर हामीलाई धपाएर बाटो देखाउने चाहिँ दामोदर भाइले हो होइन। म भाइ नै भन्छु उसलाई, सर भन्दिनँ, ऊ भाइ नै हो। उसले सर भन्यो भने रिसाउँछ मसँग, त्यो भएर मेरो भाइ हो। किनभने रगतको नाता मात्रै आफ्नो हुँदैन, भावनाको नाता झन् एकदम आफ्नो गाढा हुन्छ। यति भन्दै बिदा चाहन्छु सबैजनालाई नमस्ते।
बोल्नु न।
सम्पूर्णलाई नमस्ते। यहाँ मेरो सर, यहाँ मेरो सर म्याडमहरू, यहाँ अध्यक्ष बुवाहरू सबै यहाँ आउनुभएको। मैले चिनेन नाम होइन, क्षमा म्याम यहाँ सिकाउनु भएको म्यामलाई, यहाँ अध्यक्ष म्याम पनि हुनुहुन्छ, तिनीहरूलाई सबैलाई मेरो हृदयदेखि धन्यवाद गर्न चाहन्छु। म चाहिँ अहिले हालमा चाहिँ तारकेश्वर 4मा बस्छु, लोलङ हाइटमा। पुरानो घर चाहिँ उता धादिङ हो। मेरो पेसा चाहिँ अब पसल भन्नु पर्यो, पसल थियो, अहिले चाहिँ छोडेर म बसेको छु।
अब अचार बनाउनु।
अब अचार आज चाहिँ किनभने कमला दिदी, सिङ्गडा दिदीले यसो यसो तालिम छ है अचारको, हिँड्नु न बहिनी भनेर म आएको छु। एकदम रमाइलो लाग्यो, राम्रो पनि लाग्यो, तर घरमा युज गर्ने अचार हो, एकदम मिठो टेस्टी पनि भएको छ। चाखेँ,
तर राम्रै लाग्यो मलाई, यो सिक्न पाएँ। सिप घरेसी सिप हो यो पनि, तर अलि हल्का फुल्का चाहिँ बनाउँथ्यो आज, तर एकदम राम्रो लाग्यो मलाई, खुसी पनि लाग्यो। हृदयदेखि यहाँ सर म्याम सबैलाई म धन्यवाद चाहन्छु अहिले नि भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
नाम भन्नु।
अच्छा, नाम त भनेन, ममता गुरुङै।
मेरो नाम प्रमिला सिंहडा हो।
पर्मिला सिंहखडा हो, कमला सिंहखडाले भन न।
मैले चाहिँ यो अचार बनाउने तालिम चाहिँ मेरो कमला दिदीले चाहिँ यसो छ है भनेर बोलाउनु भयो, त्यही भएर यहाँ आएँ र सबै म्यामहरूले यसरी बनाउने भनेर सबै कुरा सिकाउनु भयो। हामीले पनि घरमा अलिअलि साधन त बनाइराखेको थियौँ, तर पनि यहाँ आएर धेरै कुरा जानियो, एकदम खुसी लाग्यो। अब यो अचार चाहिँ एकदम मिठो र अनि टेस्टी पनि छ। यति नै भन्न चाहन्छु। एकदम खुसी लाग्यो यो तालिमबाट चाहिँ हामीलाई धेरै कुरा सिक्न पाइयो।
अब दिदीबहिनीमा बोल्न मागी दिदी मात्रै होला, बोल्नुहोस्।
नमस्ते, म चाहिँ विमला ढकाल। आज यो अचार तालिमको समापनमा उपस्थित हुन पाउँदा खुसी लागेको छ। दिदीबहिनीहरूलाई यशोदा गिरी र मैया गिरीले जुन सिप दिनुभएको छ, सिपमा आज सिक्ने जेल मात्रै सीमित नराख्नुहोस्। हामीलाई घाम लाग्दैन, काठमाडौँ जस्तो सहरमा कहाँ सुकाउने के गर्ने भन्ने समस्या थियो। तपाईँहरूलाई काँचो चिजबाट कसरी अचार बन्छ, कसरी लङ लास्टिङसम्म अचार बस्छ भनेर सिकाउनु भएको छ। यसलाई मध्यनजर गर्दै घरमा आफैले व्यवसाय सुरु गर्नुभयो भने बजारको लागि पनि उहाँहरूले सहजीकरण गरिदिनु हुनेछ। आफूलाई आत्मनिर्भर बनाउनुहोस्, सिप सिकेर खेर नफाल्नुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
अब भर्खर जापानबाट आउनु भएको छ केबी सर, दिदीबहिनीहरूसँग हुनुहुन्छ, पछि पछि आउनुभयो है।
त्यही त रहेछ, जापानी भने त
अब दुई शब्द त अब तपाईँ मोटिभेसनल स्पिकरै हो, अलिकति उत्साह जगाउने खालको एउटा छोटो दिनुहोस् त।
हस्, कति 10 मिनट? ए, म यता आएँ है। नमस्कार, म डाक्टर केबी पौडेल। करिब करिब हप्ता 10 दिन जति भयो म जापानबाट आएको। जापानको परिस्थिति, त्यहाँका जनता अनि कसरी त्यहाँ अगाडि बढेका छन् र जापान कसरी विकास भयो भन्ने कुरालाई चाहिँ मैले नजिकबाट निहालेर आएँ। त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि आज फेरि सुख शान्ति मिडियाको हलमा हाम्रो यशोदा गिरी र मैया गिरीजीले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर जसरी हाम्रो दिदीबहिनीहरूको लागि अथवा दाजुभाइहरूको लागि, यहाँ दिदीबहिनी मात्रै त होइन नि, दाजुभाइहरूको लागि पनि चाहिँ आफ्नै घरमा भएका चिजहरूलाई उपयोग गरेर उत्पादन गरेर त्यसलाई मार्केटसम्म कसरी पुर्याउन सकिन्छ र आफ्नो खुट्टामा कसरी उभिन सकिन्छ भनेर तय गर्दै गर्दाखेरि मलाई लाग्यो क्या, गुरुहरूले भन्ने गर्नुहुन्थ्यो, यदि हजारौँ माइलको यात्रा तय गर्नु छ भने सुरुवात त एक पाइलाबाटै हुन्छ भनेर। आज यो सुरुवात उहाँहरूले एक पाइलाबाट गर्नुभएको छ। जसले यो यात्रामा निरन्तर अगाडि बढ्नुहुनेछ उहाँ आफ्नो गन्तव्यमा पुग्नको लागि आफ्नो करोडौँ करोड यात्रा तय गर्नुहुनेछ र गन्तव्यमा पुग्नुहुनेछ। तर जसले यहाँ सिक्नु भएको छ, यो सिकेको सिपलाई चाहिँ यदि उहाँहरूले आफ्नो जीवनमा कार्यान्वयन गर्नु भएन र योभन्दा अरू केही गरौँ कि अर्को केही गरौँ कि अर्को केही गरौँ कि भनेर जति विकल्प खोज्दै यो जिन्दगीमा आफ्ना यति वसन्त पार गर्दै गर्दा अगाडि आउँदै गर्दा जसरी अप्सन छान्दै गर्दाखेरि अप्सनले आज यहाँसम्म ल्याइ पुर्यायो, फेरि पनि भोलि त्यहीँसम्म पुर्याउने हो। त्यसैले यो सिकेको सिपलाई चाहिँ कार्यान्वयन गरेर यदि निरन्तर रूपमा अगाडि बढ्ने हो भने हाम्रो देशमा हिजो शान्ता चौधरीलाई आज हामीले एउटा सभासदसम्मको यात्रा, उहाँको चाहिँ त्यो कमलरीदेखि सभासदसम्मको यात्रादेखि आज हामीले शान्ता चौधरीलाई चाहिँ उहाँको एउटा अचार यति फेमस छ, यो देश विदेशसम्म गएको छ। उहाँलाई हेरेर पनि हामीले यो सिपलाई यदि अगाडि बढाउने हो भने, देशव्यापी रूपमा अगाडि बढाइयो भने हामी परिवारभन्दा माथि उठेर आफ्नो व्यवसायलाई पनि व्यावसायिक रूपमै लगेर अगाडि बढियो भने धेरै राम्रो गर्न सकिन्छ। त्यसैले हाम्रा सबै चेलीबेटी, दिदीबहिनी होइन, हाम्रा काका काकी, दाई दाजुबहिनी सबैजनालाई मेरो विनम्र अनुरोध छ। मैले देखेको त्यो बाहिरको विकास पनि सबैजनाले आफैले पसिना बगाएका कारणले मात्रै त्यो देश बनेको। यदि हामीले पनि हाम्रो राष्ट्र बनाउनु छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले जसरी ल्याउनु भएको छ, उहाँकै योजना अन्तर्गत रहेको एउटा वडाले चाहिँ दिएको हाम्रो मैया गिरी र यशोदा गिरीज्यूलाई जुन जिम्मेवारी छ, यो जिम्मेवारीलाई उहाँले जसरी पालना गर्नुभएको छ, हामी यहाँ सिक्न आएको व्यक्तिले पनि त्यसरी नै पालना गर्ने हो भने चाहिँ अवश्य पनि हामी आफ्नो खुट्टामा उभिन सकिन्छ। हामी आफ्नो खुट्टामा उभिए पछाडि बल्ल यो राष्ट्र पनि समृद्ध हुन सक्छ। यो राष्ट्रलाई समृद्ध बनाउने सपना तपाईँ हामी सबैको पुरा होस् र यस्ता सिपहरूलाई सधैँभरि काठमाडौँ महानगरपालिकाले अथवा देशैभरि सञ्चालन गरेर हरेक मान्छेहरूलाई चाहिँ सिपयुक्त बन्नको लागि सधैँभरि सहयोग गरोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मिठो अचार, मिठो अचार,
एक बट्टा ल्याउन यहाँ राख्ने विचार, मिठो अचार मिठो अचार, एक बट्टा ल्याउन यहाँ राख्ने विचार, मिठो अचार मिठो अचार, एक बट्टा ल्याउन यता राख्ने विचार। यति भन्दै यहाँ हाम्रो यसोगिरी अनि मैयागिरी बहिनीले काठमाडौँ नगरपालिकाको वडा नम्बर 16सँग समन्वय गरेर त्यहाँबाट लडाइँ झगडा गरेर अलिकति थोरै चुस्स रकम पाएर मुला के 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 जाति लिएर आएर यहाँ दिदीबहिनी जोडेर जुन तालिम दिनुभएको छ, यहाँ तालिममा खाजा खानको लागि मात्रै अथवा यति अचार दिन्छन् कि भन्ने आशाले मात्रै नबस्दिन र यसलाई व्यवसायको रूपमा आफू अगाडि बढ्न, अघि पार्वती छोरीले भने लोग्नेको खल्टीबाट 100 रुपियाँ चोर्छु भन्नु मागे पनि दिन्छन् लोग्नेहरू, त्यति छुट्टा छैन। र त्यसैबाट पनि तपाईँले 500 कमाउनु होला, 600 कमाउनु होला, 1000 कमाउनु होला। तपाईँले लाउने लिपस्टिक लाली, निधारमा लाउने टिकुली, तपाईँले लाउने चुरा पोते यसै अचारबाट प्राप्त हुन्छ, रकम प्राप्त हुन्छ। सकेछ लोग्नेलाई पनि एउटा टोपी ल्याइदिएको थिएँ बुढा भनेपछि अझ लोग्ने पनि दङ्ग पर्छन्। त्यस कारणले यसलाई एउटा व्यवसायको रूपमा अघि नै हाम्रो केबी सरले, डाक्टर केबी सरले भन्नुभयो, शान्ता चौधरी कमलरीबाट अचारबाट उठेर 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 उहाँ चाहिँ संसद सङ्घीय संसद भवनसम्म आउनुभयो। अचारकै कारण हो, उहाँको मेहनतको कारण हो। तपाईँहरू पनि यही मेहनत गर्नुभयो भने कमसेकम अरू त छोडिदिउँ, कमसेकम तपाईँको आफ्नो गर्जो चाहिँ टर्छ। र यस्तो तालिम दिन सफल हुनुभएको यसु मैया गिरी छोरीलाई मैले धेरै धेरै आभार प्रकट गर्दछु। यस्ता कार्यक्रम अरू पनि हुन् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
केही छ भने केही छ।
नमस्कार सर, म विष्णु गुरुङ। यो रोजगार मूलक कार्यक्रम भनौँ, सिपमूलक कार्यक्रम भनौँ, यसको अन्तर्गत आएको यो अचार बनाउने कार्यक्रम जो म्यामहरू हाम्रो वडाको पहलमा भयो, हाम्रो म्याडमहरू सरहरूले सहभागी जनाएर केही कुराहरू अवश्य सिक्नुभयो, सिक्यौँ। अब यसले अगाडिको पाइलाहरू सहज रूपमा अलि सफलताको नजिक पुगोस्, त्यो गन्तव्यतिर पुगोस् होइन भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर नमस्कार, म चाहिँ सिद्धार्थ देवकोटा, घर चाहिँ मेरो स्याङ्जा जिल्ला। हाल म वैदेशिक यात्रादेखि भर्खरै आइपुगेको 3-4 दिन भयो र यहाँ चाहिँ दामोदर सरले खबर गर्नुभएको थियो। यहाँ काठमाडौँ महानगरपालिकाको समन्वय र इरामयको समन्वयमा चाहिँ बत्तीमुनिको अँध्यारोलाई उज्यालो पारौँ भन्ने नाराको साथ अचार तालिम कार्यक्रम हाम्रो दिदीबहिनी दाजुभाइहरूको लागि भएको रहेछ र म पनि यसमा सामेल हुन पाउँदा चाहिँ निकै मन खुसी भएको छ र मैले केही समय भिडियो चाहिँ छायाङ्कन गरेँ र दामोदर सरले मलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै बिदा हुन्छु।
धन्यवाद छ सिद्धार्थ भाइ, मिठो गजल लेख्नुहुन्छ, उहाँको कृति पनि प्रकाशित छ। अब चाहिँ हामी अन्तिम अन्तिममा अब शुभकामनाको लागि।
सम्पूर्णलाई नमस्कार। जुन इरामय समाजले जुन आज यो कार्य गरेको छ र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गत जुन अलिकति भए पनि रकम दिएर यो तालिम सिक्ने मौका दिएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16लाई पनि धन्यवाद र इरामय समाजले जुन यो कार्यक्रम योजना ल्याउनु भयो यहाँलाई यो संस्थालाई पनि धेरै धेरै धन्यवाद। किनभने यो संस्थाले त अहिले यो आज मात्रै गरेको होइन, उहाँले त प्रत्येक 10-18 जिल्लामा नै यसरी कार्यक्रम गरिसक्नु भएको छ र धेरै कार्यक्रम गरिसक्नु भएकोमा र अहिले जुन अहिले हामी तालिममा रहेर जुन जुन महिलाहरूले चाहिँ तालिम सिक्नु भएको छ नि, यो तालिम साह्रै ठुलो पनि होइन सानो पनि होइन। यसलाई जुन हामी स्कुल पढ्दाखेरि एकजना फर्स्ट एकजना लास्ट हुन्छौँ, यो मध्येमा पनि कोही कोही फर्स्ट भएर जाला। यही तालिमबाट नै केही कुराहरू सिकेर कोही संस्थाहरू खोलेर अचार विदेशमा पनि पुर्याउने जमर्को पुर्याउँछ भन्ने मैले आशा लिएको छु। र अहिले अघि भर्खरै यहाँ मिरा चौधरीले जुन एउटा शान्ता चौधरीले चाहिँ अर्काको घरमा बस्यादेखि लिएर उसले चाहिँ एउटा संस्थामा हरेक कुराहरूमा टेकल गर्दै गर्दै यो संसदसम्म ऊ हुनलाई सफल भएकोमा यहाँहरू पनि हामी नजानेर नगरेर मात्रै हामी तल हुन्छौँ कि हामी गर्दै जाने हो भने र हामीले गर्ने नै हो। यो कुरालाई हामीले फड्को मार्नुपर्छ। हामी श्रीमानको मात्रै आशामा बस्नुहुन्न, हामीले नि केही गर्नुपर्छ भन्ने इच्छा र आकाङ्क्षा लिने व्यक्ति पक्कै नै एउटा न एउटा छानेर उत्कृष्ट होला। त्यो उत्कृष्ट मध्येले भोलि ईरामय समाजले चाहिँ जुन आज कार्य गरेको यो समाजले कार्य गर्दाखेरि म यसरी चाहिँ त्यहाँ सिकेको थिएँ, म अहिले चाहिँ यस्तो संस्था खोलेर मैले विदेश स्वदेशमा मात्रै होइन विदेशमा पनि मैले चाहिँ यो अचारको चाहिँ व्यापार गरेको छु भन्ने कुराहरू यहाँ हाम्रो यहाँहरूको मुखबाट हामीले सुन्न पायो भने अझ यो तालिमको महत्त्व बढ्ने थियो भन्ने मलाई आशा लागेको छ। यहाँहरूले पक्कै नै आजको यो जति सिक्नु भएको तालिमले घरमा मात्रै होइन, यो हाम्रो स्वदेशमा मात्रै होइन विदेशमा पनि केही रोजगारीको सिर्जना अरूलाई पनि दिन सक्छ भन्ने आशा गर्दछु। म आरबी ठकुरी, म समाजसेवी, ब्लड डोनर एसोसिएसन ठुलोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको अध्यक्ष, सिद्धि गणेश टोल सेवा समितिको अध्यक्ष, सिलुसिंह मार्गको पनि अध्यक्ष र म यो अरू संस्थामा धेरैमा छु होइन। अब यो कुरा धेरै संस्थाहरूको नाम नलिरहँ र यति भन्दै म आरबी ठकुरी बिदा हुन्छु। जुन आजलाई यहाँहरूको सुखमय राम्रो सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।